कल्पना गर्नुहोस् त, एउटा यस्तो व्यापार जहाँ काम नगरे पनि अरबौं रुपैयाँ नाफा हुन्छ। काम ढिलो गरे बापत जरिवाना तिर्नुको सट्टा उल्टै राज्यबाट पुरस्कार पाइन्छ। सुन्दा दन्ती कथा जस्तो लाग्छ, तर हाम्रै नेपालमा इम्बोस्ड नम्बर प्लेटको नाममा यस्तै लुटतन्त्र मचिएको छ। 9 वर्षअघि सुरु भएको एउटा योजना कसरी नेपालका लागि सेतो हात्ती बन्यो र कसरी तपाई हाम्रै करबाट 2 अर्ब थप स्वाहा पारिँदैछ, आजको भिडियोमा हामी यो नीतिगत भ्रष्टाचारको नाङ्गो चरित्र चिरफार गर्नेछौँ। सरकारले 5 वर्षभित्र 25 लाख गाडीमा इम्बोस्ड नम्बर प्लेट राख्ने भन्दै बङ्गलादेश र अमेरिकाको संयुक्त कम्पनी डेकाटुर टाइगर आइटीसँग सम्झौता गर्यो। सम्झौता रकम थियो 3 करोड 87 लाख डलर। याद गर्नुहोस्, सम्झौता नेपाली रुपैयाँमा होइन, डलरमा गरियो। 9 वर्षअघि डलरको भाउ 105 रुपैयाँ हुँदा यो आयोजना 4 अर्ब 16 करोडको थियो। आज काम शून्य छ, तर डलरको भाउ बढेर सम्झौता झण्डै 6 अर्ब पुगिसक्यो। ठेकेदारले चिन्को भाँचेको छैन, तर डलरको भाउ बढेकै भरमा उसलाई सित्तैमा 1 अर्ब 87 करोडको अतिरिक्त चिट्ठा परेको छ। यो काम गर्ने कालु मक्के खाने भालुको चरितार्थ होइन र? आत्मघाती सम्झौता, काम नगरे पनि 95% पैसा पक्का। यो सेटिङ यति खतरनाक छ कि सम्झौतामा एउटा देशद्रोही बुँदा राखिएको छ। बुँदामा भनिएको छ, यदि सरकारले 25 लाख प्लेटको अर्डर दिन सकेन वा अरू कुनै कारणले काम रोकियो भने पनि सरकारले ठेकेदारलाई कुल रकमको 95% भुक्तानी गर्ने पर्नेछ। सोच्नुहोस् त, हालसम्म लक्ष्यको जम्मा 5% 90,000 मात्र काम भएको छ, तर कम्पनीले 90 करोड भन्दा बढी लगिसक्यो। जनताले जडान नगरे पनि, आन्दोलन भए पनि ठेकेदारलाई चाँदी नै चाँदी छ। हाम्रा नेता र प्रशासकले देशको ढुकुटी विदेशलाई बुझाउन कतिसम्मको लाइसेन्स दिएका रहेछन् भन्ने प्रमाण यही हो। भाषाको बार्गेनिङ र लुटको नयाँ शैली। जब कुरा नेपाली भाषा देवनागरी लिपिको आयो, तब अर्को नाटक सुरु भयो। सर्वोच्चले नेपाली भाषा राख्न आदेश दिँदा ठेकेदारले उल्टै बार्गेनिङ सुरु गर्यो। सफ्टवेयर बदल्नु पर्दछ, मलाई थप अरबौं रुपैयाँ चाहिन्छ भन्दै उसले राज्यलाई दुहुनो गाई बनाइरहेको छ। 9 वर्षमा काम सक्नुपर्नेमा उल्टै 3 वर्ष म्याद थपिएको छ, जसमा पहिलो 1 वर्ष त कम्पनीले तयारी गर्ने रे। के यो विकास हो कि विनाशको खेती?